यो पार्टी एकदम लामो इतिहास बोकेको पार्टी पनि हो र म विद्यार्थी कालमा पनि यही पार्टीसँग आबद्ध पनि थिएँ र म पछाडि यो अशोक राई, राजेन्द्र श्रेष्ठ लगायत उहाँहरूको टिमसँग म संलग्न भएर म त्यहाँ सुरुवातदेखि नै त्यसको संस्थापककै रूपमा सदस्य भएर मैले काम गरेँ, जहाँ चाहिँ म 11 वर्ष जति लगभग त्यसमा म काम गरेँ र अहिले म त्यो पार्टीको जनता समाजवादी पार्टीको म वागमती प्रदेश अध्यक्ष पनि हुँ। र हिजै मात्रै जनता समाजवादी पार्टीले आफ्ना धारहरू परिवर्तन गर्यो, जुन चाहिँ विभिन्न पार्ट पार्टमा चाहिँ नि विभाजित भइसकेको छ। र यो वास्तवमा यो देशलाई मुख्य कुरा भनेको स्थायी सरकार भनौँ, स्थायी राजनीतिक अवस्थाको चाहिँ नि सिर्जना गर्नुपर्ने चाहिँ अहिलेको महत्त्वपूर्ण छ। त्यसको कारणले गर्दाखेरि यो पार्टी मात्रै एउटा यस्तो किसिमको एउटा पार्टीको रूपमा आएको छ जसले गर्दाखेरि यो देशलाई स्थायी सरकार दिन सक्ने, स्थायी नेतृत्व दिन सक्ने एउटा चाहिँ पार्टीको रूपमा छ, जसको नेपालैभरि मात्रै नभएर यस पार्टीलाई समर्थन गर्ने संसारभरि पनि यसको चाहिँ ठुलो संयन्त्र रहेको छ।